अङ्ग्रेजी नयाँ वर्ष 2025 को छेक पारेर साहित्यकार डाक्टर कमल पोख्रेलको 25औं कृति ऋजुचित्र उपन्यासको विधिवत रूपमा लोकार्पण गरिएको छ। डाक्टर पोख्रेलकै निज निवास रेलिङमा घरायसी रूपमा भएको विमोचन कार्यक्रमलाई कवि नवीन सुब्बाले अध्यक्षता गरेका थिए भने प्रमुख अतिथिका रूपमा कवि डाक्टर महेश दाहाल रहेका थिए भने विशिष्ट अतिथिहरूमा प्रतिभा प्रेरणा परिषदका मूल सचिव सुजन हाङ सुब्बा, कवि कर्णवीर, उपन्यासकार रमेश कटेरिया, कवि दीपक गुरुङ, कवि राजकुमार तिम्सिना आदिको विशेष उपस्थिति रहेको थियो। कार्यक्रमका सभाध्यक्ष अनि प्रमुख अतिथिहरूको बाहुलीबाट कृतिको विधिवत रूपमा लोकार्पण गरियो। आजको कार्यक्रममा डाक्टर महेश दाहाल, कवि दीपक गुरुङ, कवि राजकुमार तिम्सिना, कवि कर्णवीर, कवि सुजन हाङ सुब्बा, साहित्यकार डाक्टर कमल पोख्रेल आदिले कविता वाचन गरे भने रमेश कटेरिया र नवीन सुब्बाले गजल सुनाएका थिए। साहित्यकार डाक्टर कमल पोख्रेलको ऋजुचित्र उपन्यासको प्रकाशीय भूमिका स्वस्तिका गुरुङ रेलिङ खोलाघाडीले गरेकी थिइन् भने डाक्टर पोख्रेलले अहिलेसम्म 25वटा कृतिहरू प्रकाशित गरेका छन्।
कर्णवीर सर, वरिष्ठ पत्रकार भाइ।
राजकुमार,
मन्त्र गरिदिनुहोस् न, मन्त्र गरिदिनुहोस् न।
गर्नु न।
वनस्पतिरसुदभूतो गन्धाय गन्धोत्तम आग्नेय सर्वदेवानां धूपोऽयं प्रतिगृह्यतां नमो नमः। स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति न तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पति दधातु।
बहर सम्झे, वसन्तको लहर सम्झे, गजलको बहर सम्झे, उनले दिएको सुन्दर सपनाको सहर सम्झे है, उनले दिएको सुन्दर सपनाको सहर सम्झे। प्रेममा त विश्वास हुन्छ जिन्दगीको ठहर सम्झे, प्रेममा त विश्वास हुन्छ जिन्दगीको ठहर सम्झे, अन्धकार यो जिन्दगीमा प्रभातको पहर सम्झे।
देखेको जस्तो नहुन पनि सक्छ, आँखाले देखेको धोका पनि खान सक्छ। जे देखिन्छ त्यो नहुन पनि सक्छ, जो देखिँदैन त्यो हुन पनि सक्छ। देखिनु भन्दा धेरै पर पर, धेरै माथि माथि छ नदेखिनुको सत्य। जुन तस्बिर निर्माण गर्छ मस्तिष्कले, मुखसम्म छोपेको लामो जुङ्गा, छातीसम्म झरेको दाह्री हो, त्यस्तै क्रूर रूप नै आतङ्ककारी।
तिमी हराएको खबर छापिएर एउटा पत्रिका फेरि आज आएको छ। सिउन लागेको मुटु फोरेर, सुकेको खेतका गरा चिरेर, कुनै अपरिचित अनुहार लिएर, बरु सुकोस्, बरु सुकोस् मुहान खडेरी लागोस्, दिउँसै सूर्य हराएर अन्धकार छाओस्।
रमा एउटामा एउटा गजल यस्तो छ। गाउँमा बस्छु साथी, गाउँकै कथा कहन्दैछु। गाउँमा बस्छु साथी, गाउँकै कथा कहन्दैछु, सहरकै पछि पछि हेर गाउँ हिँडेको भन्दैछु। सहरकै पछि पछि हेर गाउँ हिँडेको भन्दैछु।
तर पनि अब त्यो सरकोमा त्यो चेतनाहरू छ, त्यो प्रकारको हामीलाई कृतिहरू दिइराख्नु भएको छ। मैले पहिला पनि भनेको यसको चर्चाहरू चाहिँ हामीले अझ बेसी गर्नुपर्छ। योभन्दा अघिको दर्पण दार्जिलिङको विमोचनमा मैले सरलाई यो कुरा राखेको थिएँ। यसको हामी प्यानल डिस्कसनहरू गरौँ होइन, यसलाई विभिन्न ठाउँहरूमा विभिन्न साहित्यिक संस्थाहरूमा पुर्याउने काम गरौँ। त्यो अब अहिले बेच्ने कुराहरू त अब अलग कुरा हो, त्यो व्यावसायिकपट्टि नगए पनि उपहार स्वरूप भए पनि जो कोहीलाई नभएर चाहिँ अलिकति सङ्घ संस्थाका मूलहरूलाई, अलिकति राम्रो ठाउँमा भएको व्यक्तिहरूलाई पनि कृतिहरू चाहिँ दिनुपर्छ होला भन्ने मलाई लाग्छ। त्यहाँ गयो भने त्यसको काहीँ न काहीँबाट एउटा इतिहास लेखिन्छ कि सरको कृतिहरू चाहिँ नेपाली साहित्यको इतिहासमा गाभिनै पर्छ। त्यहाँनिर जब सरको कृतिहरूको नामहरू आउँदैन तब सरको कृतिहरूको त्यो मूल्याङ्कन हुँदैन जस्तो लाग्छ मलाई। अरू त अब त्यो पुरस्कार भन्ने, मान सम्मान भन्ने त्यो कुरा अलग हो, त्यो नहुँदा पनि केही पनि छैन। तर साहित्यको बारेमा पढिरहँदाखेरि चाहिँ सरको नाम चाहिँ हामीले पाऊँ र सरको कृतिहरूको बारेमा पाऊँ भन्ने चाहिँ मलाई। रेलिङमा त अब हामीले पहिला धेरै धेरै राम्रो राम्रो संस्थाहरू यहाँनिर खोलियो, धेरै धेरै राम्रो राम्रो काम गर्यो, तर अहिले आएर हामी अलिकति निष्क्रिय भइरहेको छ। अहिले भन्नु हो भने।
कुनै संस्था पनि छैन जसले चाहिँ साहित्यमा काम गरिरहेको छ।
उपन्यासकार पनि उहाँको यो 25औं उपन्यास कृति ऋजुचित्र यस शुभ अवसरमा आज यहाँ विमोचित भएको घोषणा गर्दछु। धन्यवाद।
एउटा प्रकाशनको जिम्मेवारी लिनुभएको थियो र मैले पनि यो आँट गरेँ है। र आज उहाँ यहाँ नभए तापनि म एउटा प्रकाशकको रूपमा उहाँलाई खदा लगाएर यो प्रकाशकको लागि भार लिइदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु।
मैले यो भन्छु भनेर बिर्सेछु, दिदीसँग राम्रो चिनाजाना छ नि त।
र यो कपी पनि म प्रकाशकलाई म यहाँबाट नै
तपाईँले नोट गर्नुभएको चाहिँ बिर्सिन्थ्यो होइन?
मैले त्यो चाहिँ बिर्सेँ।
उहाँ पठाइरहेको छु।
फोटो पनि दिनुहोस् एउटा।
यता हेर्नुहोस् ल, यता फोटो खिचिदिनुहोस् ल,
हो?
योलाई म यो उहाँको कपी पठाइरहेको छु।
ऋजुचित्र है, यसको यो विमोचनमा खासै त मलाई त त्यति साह्रो त यो यसको आज यो उयो मलाई यसको विमोचनको मात्रै ठ्याक्कै थियो होइन। अन्त मलाई काकाले अस्ति दिन मात्रै भेटेर चाहिँ भन्दै थियो। अन्त त्यसले गर्दाखेरि चाहिँ भाइ यस्तो यस्तो छ, यस्तो यस्तो छ भनेर भन्दै थियो। त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ यो जुन चाहिँ यो प्रकाशकको जुन चाहिँ यो जिम्मेवारी लिएको थियो होइन मेरो मिसेस स्वस्तिका गुरुङले, काकाले उहाँलाई भन्नुभएको थियो र यो मलाई पनि त्यति डिटेल्समा त यो याद छैन है। अन्त यसको विषयमा भन्नै पर्दाखेरि चाहिँ म उहाँको प्रकाशकीय चाहिँ अब म यो तपाईँहरूलाई पढेरै सुनाउने नै विचार गरेँ है।
सकियो।
किनभने उहाँ त टाढो छ र उहाँको मनको कतिवटा फिलिङ्सहरू होइन, उहाँको कतिवटा मनको भावनाहरू मैले यहाँबाट मैले मेरो भावनाले भन्दाखेरि सायद यो न्याय नहोला है। तर उहाँले जति पनि यो गर्नुभएको छ म उहाँको यो पठन गरेर नै तपाईँहरू समक्षमा पुऱ्याउँदैछु है। साहित्य मन पराउने मान्छे म, तर साहित्यको गहिराइमा ससम्मान मात्रै बल्ल बल्ल बुझ्दैछु जस्तै लाग्छ, त्यो पनि शङ्का छ। बिजनबारी भेगका अत्यन्त ऊर्जावान स्रष्टा डाक्टर कमल पोख्रेलज्यूको वार्ता उपन्यासको प्रकाशक बन्न पाउनु मेरो निम्ति दुर्लभ अहोभाग्य ठान्दछु।
विभिन्न विषयमा विभिन्न पुस्तकहरू लेखिरहन्छु र आज जुन विमोचन गरियो 2025 साल पहिलो तारिकको दिन 25औं पुस्तक विमोचन भयो र यो पुस्तकको नाम चाहिँ ऋजुचित्र हो र यसलाई उपन्यास, वार्ता उपन्यास भनिएको छ र यसलाई प्रकाशित गरिदिनु भएको छ श्रीमती स्वस्तिका गुरुङले। उहाँ विशेष विदेशमा हुनुभएकोले आज हामी समक्ष उहाँको श्रीमान दीपक गुरुङजी हुनुहुन्छ र यसरी उहाँले हामीलाई यो साहित्यप्रतिको योगदानमा टेको दिएर यसलाई अझ एक स्टेप माथि उठाउन मद्दत गर्नुभएकोमा उहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु।